नमस्कार दर्शक महानुभावहरू, आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम सवाल जवाफ लिएर। हामी यस कार्यक्रममा विशेष अतिथिसँग कुराकानी गर्दै गर्छौँ। आज भने हामी यस्ता विशेष अतिथिसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ वरिष्ठ इन्जिनियर, डाक्टर, नेता, शिक्षक, साथै वरिष्ठ हुनेवालो गोठालो। गोठालो भन्दा अचम्मित नहुनुहोला। डाक्टर बाबुराम भट्टराईले गोर्खामा बाख्रा पाल्नको निमित्त खोर बनाइसक्नु भएको छ, त्यसकारण गोठालो भनिएको हो। अचम्मित नहुनुहोला। यहाँलाई कार्यक्रममा स्वागत छ।
खोइ त अन्तर्वार्ता लिन भनेर बोलाउने वास्तै छैन त।
माफ गर्नुहोला नेताज्यू, मैले बोल्ने नै यति हो। धेरै बोल्नलाई त शक्ति हुनु पर्यो नि, शक्ति छैन, तलब आएको छैन, के गर्नु। अब अर्कै नयाँ साथी आउनुहुन्छ होला, लिनुहुन्छ होला। हस् त, म लाग्छु अहिले।
मूर्ख विद्वान भयो भने कालिदास बन्छ अरे, विद्वान मूर्ख भयो भने डाक्टर बाबुराम भट्टराई बन्छ अरे। अनि यस्ता पत्रकारलाई अल्पत्रकार बनाउनेलाई चाहिँ के भन्ने होला जनताले?
अँ केटो भन, के रे ढालिदिनु पर्यो रे? कतिजनालाई? 7जनालाई? ल ल ल सुन्नु है, तर ढालिदिनु चाहिँ राति जानुपर्छ ल, राति 12 बजे। किन अरे फेरि? किन हुनु नि, अब राति 12 बजे गयो भने तिनीहरूलाई निन्द्राले अलरेडी ढालिसकेका हुन्छ होइन, हामीले केही गर्नै पर्दैन के। ल केटो ल ल फोन राख, ल ल ल ल ल ल ल।
होइन को हो तपाईँ?
को रे?
ए
डन डन डन,
डन? चुनाव ताका त सबै डनहरू पार्टीहरूमा प्रवेश गरेको थियो होइन, अझै बाँकी रहेछन् होइन? कस्तो खालको डन तपाईँ?
म चट चट काट्ने खालको डन।
मान्छे हेर्दाखेरि हुटी ट्याउँ जस्तो छ, डन पो भन्छ त भने।
म एक दिन जङ्गलमा टक टक गइरहेको थिएँ होइन, टक्क मेरो अगाडि एउटा बाघ आयो। त्यो बाघको अगाडिको दुईवटा खुट्टा र पछाडिको दुईवटा खुट्टा चाट चाट छिनाएको, त्यस्तो खाले डन।
खुट्टा मात्रै, अनि टाउको चाहिँ किन नकाट्या त?
टाउको त काट्नु हुन्थ्यो नि, के गर्नु, अर्कैले छिनाइसकेको रहेछ नि।
मासु पसलकै सब्जी पो रहेछ त।
अहिलेको पत्रकार छ नि, त्यसको तलब रोकेको मैले हो, तर 50% मात्रै है, 50% चाहिँ त्यसकै हाकिमले रोके हो।
खोइ त अन्तर्वार्ता लिन अर्को मान्छे आउँछ भन्थ्यो, अहिलेसम्म आएन त।
किन तनाव लिइरहनु भएको तपाईँले? तपाईँ नेता, म डन, तपाईँ हामी भनेको त नङ्ग्रो मासु जस्तो सम्बन्ध छ नि हाम्रो त। त्यो अहिलेको पत्रकार छ नि, त्यसले कम्ता खोइरहन्छ हाम्रो, त्यही भएर म आफै यहाँ पत्रकार बनेर यहाँ लाएर आएको छु यहाँ इन्टरभ्यू लिनलाई।
ल ल हामीलाई नै फाइदा हुने प्रश्न सोध्नुहोस् है।
ल ल, तपाईँको हालखबर के छ?
मेरो हालखबर हाल्नै पाएको छैन, खबर पत्रिकामा पढ्नु न। के बुझ्नुभयो, खाना हाल्नु पाएको छैन भने। तपाईँको चाहिँ के छ त?
घरमा एउटा गाई मऱ्यो, अरू त सबै ठिक छ।
गाई चाहिँ कसरी मऱ्यो?
तिम्रा बाजे गोठमा आगो लाएर,
अनि गोठमा चाहिँ कसरी आगो लाग्यो त?
घरमा लागेको आगो सल्केर नि,
अनि घरमा चाहिँ कसरी आगो लाग्यो त?
घरमा आमैले टुकी बत्ती बालेर सुत्या रहेछिन्, अब त्यो टुकी बत्ती घोप्टेर सरल लाएर घर सर सबै जलाइहाल्यो नि। अब घरमा सबैजना सुतिरहेको थिए।
गाई मात्रै भने त पुरै सहाबे पो भएर छ त। रुन पो थाल्नुभयो त, छोडिदिनुहोस् त्यो बितेका कुरा।
त्यस्तो कुराले रोएको होइन हजुर,
अनि किन रुनु भयो त?
मेरो गर्लफ्रेन्ड पहिला गए।
स्वास्नी पो पहिला जान्छ त, गर्लफ्रेन्ड नै पहिला जान्छ त?
स्वास्नी त स्वास्नी नै हो नि, तर के गर्नु, अर्काको स्वास्नी मेरो चाहिँ गर्लफ्रेन्ड के।
अनि अर्काको स्वास्नीलाई गर्लफ्रेन्ड बनाउने हो त मूर्ख?
के गर्नु, एउटा अन्टी थिए होइन, लोग्ने चाहिँ विदेश गएर रहेछ, मलाई एक कल गरेर झाडीतिर बोलाइ, अनि किन बोलाएको तपाईँले मलाई भनेर सोधेको त, तिमी मेरो बोयफ्रेन्ड बन्देऊ, म तिमीलाई मालामाल बनाइदिन्छु रे के मलाई त। ल त्यही भएर म त बोयफ्रेन्ड बन्दिएँ।
ए हरि बिजोग, हेर त लोग्ने उहाँ त्यस्तो टन्टाला घाममा विदेशमा पैसा कमाउँछ, स्वास्नीहरू यस्ता यस्ता ट्यापेला पैसा भएर मालामाल बनाउँछ। हेर तिनीहरू दाजुभाइको हरिबिजोग।